मलाई अब आमालाई हेर्न भनेर आमा रोगी भएकोले गर्दाखेरि, आमा यसो कमजोरी भएकोले गर्दाखेरि बिहे नगरी बसेँ भाइ। हेर बुहारीले साह्रै हेला गर्छे, आज निस्केर जा भोलि निस्केर जा, बिहे नगरिकन बसेकी यहाँ आउँछ खाना भनेर भन्छे। म कसरी जानु छोडेर ए आमा भनेर माइती भनेर बसेँ। बुहारीले देखिसहन्न, के गर्नु, म त टेन्सन भइसक्यो, न आमा छोडेर जानु न मर्नु जस्तो भइसक्यो मलाई। के गर्नु भाइ? फेरि बुढीलाई पनि अलिक सम्झाउने गर कि तैँले नै सिकाएको हो कि, म त केही बुझ्न सकेको छुइनँ भाइ।
होइन, त्यस्तो दुःख नमान्न, किन दुःख मान्छे? बुहारीको अब बानी बेहोरा त्यस्तै छ, थुतुनो त्यस्तै छ। अब जे जस्तो भए पनि अब एक गाँस भात खाना दिएकै छे। अब कान्छो भाइ पनि अब सहरतिरै छ, आउँछ पछि सरसल्लाह गरौँला। अब के भन्नु त, काट्न पनि नमिल्ने, साट्न पनि नमिल्ने।
खाना दिएर मात्रै हुन्छ भाइ, वचन कस्तो छ नि, वचन कस्तो छ, मैले गरेको देख्दिनँ। खालि ऊ भने एकदम राम्री भएर डङ्गल डङ्गल हिँड्न मात्रै जानेको छ। सबै थोक मैले घरको काम गरेको छु, आमा स्याहारेको छु, यही घर बुहारी भनेर मेरो पुर्ख्यौली बाउको सम्पत्ति हो नि त यो त। अनि म बसेको छु। बुहारीले बुहारी भनेको त हिजो अस्ति आएको मान्छे हो, देखिसहन्न। अनि म कसरी सक्नु यहाँ बस्नुलाई?
मैले बुझेको छु त्यो, बुझ्न त अब एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, जहिले तहिलेको अब हाना र थाप हुन्छ। एउटा काम पनि अब बा उसले गर्छ कि बा उसले गर्छ कि भनेर तैँले पनि
होइन के हो अघिदेखिको यहाँ गन्थन के हो?
बस न। होइन
एकैछिन दायाँ बायाँ हुनु हुँदैन, कुरा काट्न थालिहाल्नुपर्छ होइन? मेरो
छैन, के को कुरा काट्नु छ र?
के भयो तपाईँहरूलाई? के चाहियो रे? के चाहियो रे यो दिदीलाई?
के चाहिने हो बुहारी, तिमी जहिले तहिले वचन लाउँछौ मलाई, जहिले तहिले वचन। म त्यसै बसेको छु यहाँ, त्यसै तिम्रो खाएर तिम्रो कमाइ खाएर त बसेको छुइनँ नि। मेरो बाउको सम्पत्ति हो, मेरो माइती भाइको सम्पत्ति हो। यहाँ आमा रोगी भएर म बिहे नगरिकन बुढी कन्या भएर बसेँ तिमीहरू नै भनेर। तिमी भनेको त हिजो अस्ति आएको मान्छे हो, तिमीले यसरी मलाई भन्न पाउँदैनौ। रात दिन जा भनेको छ, गरेको देख्नु छैन, आफू भने लखर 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 डुल्नु छ। मैले चाहिँ यहाँ मरिमरि गर्दा पनि तिमी कहिले जस नदिने मलाई। के गर्छौ गर, म त यो घर छोडेर जान्न पनि, मेरी आमा स्याहार्न भनेर म बसेँ बिहे नगरिकन तिमीहरू नै भनेर।
त्यस्तो कुरा नगर्नु के दिदी तपाईँले। यदि तपाईँले नि त्यस्तो पहिला कति कहाँबाट माग्न आएका थिए रे त, खुर्कन बिहे गरेर गएको भए हुने थिएन। अहिले मेरो वचन तितो लाग्यो तिमीलाई। तिमी यहाँ त्यही आमा स्याहार्न यहाँ घर स्याहार्न बसेकी मान्छे त तिमीले नगरे कसले गर्छ त? मैले गर्ने यहाँ तिम्रो घरको काम
मैले मात्रै गर्नुपर्छ भनेर यहाँ ठेक्का लिएको छ र तिमीले पनि गर्नुपर्छ। तिमी पनि बुहारी भएर आइसकेपछि तिमीले पनि गर्नुपर्छ घरको काम। मैले त मेरो आमा स्याहार्ने मैले लिएको छु, म भ्याउँदाखेरि गर्ने हो, आमा स्याहारेर भ्याउँदाखेरि मैले अरू काम गर्ने हो।
गरेको छु, गरेको छु,
अरू तिमीले गर्नुपर्छ नि, तिम्रो छोराछोरी हुन्छ। मैले बिहे नगरिकन म कन्या भएर बसेको छु आमा स्याहार्नको लागि। तिमीहरूको हेडडेक गरेको छुइनँ, मैले गरेको छु। तिमी बिहानदेखि हिँड्यो भने कतिखेर आउँछौ, तिमी कहाँ कहाँ हिँड्छौ थाहा छैन हामीहरूलाई। यो सबै काम कसले गर्छ?
गऱ्यौ, खुब गऱ्यौ, गऱ्यौ, खुब गऱ्यौ।
टिस्का छ है यहाँ कुखुरा पसेर सबै खाइसक्यो, कोहीलाई थाहा छैन। बाहिर बाटो छ। के भयो फेरि, के भयो बिहान बिहानै
हेर नभन बुहारी, मैले गरेको छु, धेरै गरेको छु।
के भयो दिदी?
अब चाहिन भए यहाँ दिदीलाई चाहियो रे के यहाँ? अब मैले धेरै देख्न सकिनँ रे, हेर न उहाँ देउरानी केही देख्न सकिनँ रे मैले।
अनि सक्नुहुन्न त देख्न, अब मलाई नि खाउला जस्तै गर्नुहुन्छ के रे? अब दिदीलाई नि त्यस्तै चाहिँ गर्नुहुन्छ। के गर्न खोजेको हजुरले कुन्नी?
त ठुल्ठुलो कुरा नगर के, तेरो पहिले उहाँ सहरमा जागिर खाएर कमाएको पैसा त थप थप राख्ने, न यता घर व्यवहार हेर्छेस् न केही गर्छेस्। अब यहाँ मैले मेरो पहिले कमाएको पैसाले यी छ नि आमा छोरी यहाँ ढक्रेर बस्ने, यिनीहरूलाई मैले खुवाउँदै राख्दै गरेको छु। अब म सक्दिनँ।
कसले सक्छ त नसकेर? अब मेरो पैको पनि महिनामा भाग लाएर दुईटा दाजुभाइको 15-15 हजार खर्च गर्ने भनेको मेरो पहिले नि 15,000 पठाउनु भएकै छ। तपाईँको उसले बरु कहिले पुगेन भनेर 10,000 हाल्नुहुन्छ, कहिले लिएन 2,000 भनेर बढी माग्नुहुन्छ, त्यस्ता कुरा गर्नुहुन्छ। के को
धेरै चथाल्ने भएर ठुल्ठुलो स्वर गरेर नबस। जे भए पनि म तेरो जेठानी हो, अलिक ठुलो मान्छेलाई ठुलो तरिकाले अलिक राम्रो तरिकाले बोल्ने बानी गर।
त्यसो भए उहाँ पनि त आमाजु हो, तपाईँले उहाँलाई सम्मान गरे पो मैले तपाईँलाई सम्मान गर्ने, तपाईँले उहाँलाई काँचै खाउला जस्तो गर्ने आमाजुलाई, अनि म उ गर्छु गर्दैन म त।
उसले चाहिँ राम्रो गरेको छेस्, धेरै राम्रो गरेको छेस् होइन तैँले चाहिँ आमाजुलाई।
ऊ त डनै भयो नि त, यहाँको डनै भई अब गरिन भनेर। मैले साँच्चै भनौँ भने म यहाँ अंश पाउँछु। मैले बिहे नगरिकन मेरो आमा मैले स्याहारेर बसेको, घरको सबै मैले हेरदेख गरेर म बसेको छु, मैले अंश पाउँछु।
ए बाबा, तिमी त बिहे नगरी किन किन बस्यौ भनेको त यहाँ अंश माइतीको अंश खानालाई पो बिहे नगरिकन बसेको रहेछौ होइन? कुन चाहिँ छोरीले खान्छ क्या माइतीको अंश? भएका दुईटा दाजुभाइ छन्, तिनीहरूलाई त नपुग्ने यत्र यी जस्ताको टरै एउटा सानो घर छ, 1-1.5 कट्ठा जमिन छ। त्यो हामीलाई त यहाँ कहाँ खाउँ के गरौँ भइरहेको बेलामा तिमी अंश खोज्नलाई बाटी भएर बसिरहेछौ।
होइन बुहारी, तिम्रो भनाइ अनुसारको हो, तिम्रो भनाइ अनुसार मैले आफ्नो अंश खोजेको छु। तिमीले आजै निस्केर जा भोलि नै निस्केर जा भनेर यति यति खान्छस् भनेर भनेपछि मैले भन्नुपर्छ पर्दैन।
खुर्कन बिहे गरेर गएको भए हुन्छ त पहिला नै, किन गरेनौ त? अहिले यहाँ अंशको कुरा गर्छौ आज मनको
आमालाई स्याहार्न बिहे नगर्नु भएर के बुझ्नुहुन्न कुरा?
स्याहारेको धेरै बाटो नआऊ।
स्याहारेको छु भनेर यति ठस्स टकार दिएर स्याहारेको हुन्न के? गु मुत नुहाइ धुवाइ सबै गर्नुपर्छ। कहिले गर्नु भएको?
तिमीले गरिरहेछौ र?
आफ्नै छोराछोरीको त घिन लाग्छ मलाई भनेर तर्केर हिँड्छौ, अब आमाको स्याहार्छौ भन्ने दुनियाँले भरोसा गर्छन्
कि बिहा गर्छ दिदी, एउटा केटा खोज्दिउँ म।
अरे के भन्छस् हौ भाइ, उतिखेर चाहिँ म तैँले बिहे गर्ने यस्तो माग्न आउँदा पनि बिहे गर न त दिदी राम्रो छ भनेर त कहिले भनिस् तैँले? अहिले चाहिँ यो बुढेसकालमा त तैँले बिहे गरेर दिदी के बिहे गर्छस् भन्छस्? तर तँलाई पनि म धेरै भएको छु अब। त्यसो भए अनि
कि दिदीले अंश मागेको भएर दाइले बिहा गर भन्नुभएको। दाजुभाइको मन त पापी हुन्न भन्दै यिनको त पापी छ कि के हो?
त्यही हो त्यही हो, यसले अंशको कुरा गरी भनेर।
उसको पैको मात्रै गतिलो छ है यहाँ बानी बेहोरा चाहिँ
मेरो पैको त गतिलो त छ।
धेरै गतिलो छ। जसले पनि आफ्नो मान्छे राम्रो देखिन्छ, धेरै मुख नचला। मेरो पोइ पनि मेरो लागि राम्रो छन्, राजा हुन् मेरो लागि।
हिजो त कुरा काट्नु भएको थियो है, कहीँ नभएको बुद्धि नभएको हल्लुडो छ भन्दै
लु लु त्यति साह्रो पनि काटा छैन धेरै, त्यो अर्काको चियो चर्चा गर्दैन होइन त धेरै।
मैले सुनेको थिएँ।
यहाँ हामी बुढाबुढीमा नराम्रो बनाउन खोज्दैछस् होइन?
हिजो उसले पल्ला घरकी छ, केही बुद्धि नभएको छ, आमालाई यस्तो गर्छ, खालि त्यसकी दिदी भन्छ भनेर कस्तो पो गरेको थियो।
छैन है बुढो, छैन।
मरिजानु
यसले बाजो बनाउन खोज्यो कि हाम्रो होइन, हामीलाई बाजो बनाउन खोज्यो कि यसले यो यतिसम्म कि छ क्या?
कोही जाबोको बाटो बनाउन।
तिर यता दिदी त्यस्तै छन्, यता देउरानी त्यस्तै छन्। अनि
त्यही त सबै
होइन
छैन छैन, कोही त्यस्तो छैन।
अगतिलो, सबैभन्दा राम्रो तपाईँकी श्रीमती के फेरि यहाँ यस्तो
होइन होइन बुढी, तिमीले के कुरा काट्यौ त हौ? पात हावा नचले त हलिँदैन, के काट्यौ तिमीले मेरो कुरा?
होइन तपाईँ म बुढीको कुरा विश्वास गर्ने कि यो देउरानी, यो बुहारीको, यो दिदीको कुरा विश्वास गर्ने भन्नु त? अनि के हो तिमीलाई त खुब आमाजीको सासूको खुब दयामाया लागिरहेछ, हामी बुढाबुढीलाई झगडा गराउन खोज्दैछौ। यदि तिमीलाई त्यस्तो लाग्छ भने तिम्रो तर्फबाट भएको अंश चाहिँ यो आमाजु दिदीलाई गरिदेऊ न त।
त्यस्तो कुरा हुन्न। यस्तो हो के, दुई भाइ होइन तीन भाइ छोरा, दिदीको भागमा एक भाग, दाईको भागमा एक भाग, मेरो भागमा एक भाग, मेरो भन्दा नि मेरो लोग्नेको भागमा एक भाग, अनि भोलि आमालाई अझै आमाको भागमा एक भाग, आमालाई नि त भरुवा राख्न पर्यो नि, यो हाम्रो अंश चार भाग हुन पर्यो। अनि भोलिको दिनमा आमालाई जसले पाल्छ त्यसको अंश त्यही आमाको अंश, त्यही जसले पाल्छ त्यसले खाने भयो। अनि दिदीलाई जसले पाल्छ दिदीको अंश त्यसले खाने भयो। भोलिको दिनमा आमालाई र दिदीलाई हेर्ने त मैले छ हो, अनि किन अहिले मेरो अंश दिने? भोलि त खुवाइहाल्छु मैले उब्जनी गरेर, मेरो अंशको त अहिले भाग लाउँदा चाहिँ चार भाग हुन पर्यो के, हो कि होइन दिदी भन्नु त?
हो यो अंश दिनुपर्छ भनेर उसले बुरुक बुरुक गरे कि अंश छोरीले बिहे नगरिकन बाबुआमा हेरेर बसेकी छे, घर स्याहार माइती स्याहार बसेकी छे, बिहे नगरी भने अंश हुँदैन भन्ने चाहिँ कुन कानुनमा लेखेको छ? अंश पाउँदैन भनेर।
मजाले पाइन्छ दिदी तपाईँको।
म दिन्न के, म दिन्न। कानुन सानुनको कुरा छोडिदेऊ, म दिन्न, मैले पनि जानेको छु कानुन। तिमी अंश पाउँछु भनेर मक्ख परेर नबस।
पाइन्छ कि पाइँदैन हेरौँला,
तिमीलाई त यी अंश त के एउटा फुटेको एउटा कौडी पनि दिन्न म। ल के गर्छौ ल गर।
हेरौँला नि त बुहारी, हेरौँला नपाउने र पाउने। आमालाई जसले हेर्छ यहाँ चार अंश पाउँछ, चारजनाको।
त्यही त चार अंश चाहिँ लाउनु
आमालाई हामीले नि हेरिरहेको छौँ के बुढो, बोल न है केही, तिमी पनि के भएको र धोक्रेको कुखुरा जस्तो गरेर बस्छौ त अनि।
कति बोल्नु कति बोल्नु, तिमीहरूले मेरो बोलेरै मेरो कान थोत्रो बनाइदिइसक्यो। म बोलेर साध्यै छैन, म अब बोल्दिनँ।
होइन ए बाबा, तिमीले के सोचेछौ क्या? अनि तिम्रो के दिमाग छैन भनेको?
भन्नु न।
चार भाइलाई चारवटा अंश अरे ल, यति जब टपरी जति भएको जग्गा चार भाग लगाएर के कुखुरा खोर बनाएर हामी त्यहाँ बस्ने हो र?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ, जेसुकै बनाउनु तपाईँहरूको कुरा हो। दिदी आमा हामी सँगै बसिन्छ, हामी तिनजनाको अंशले त मजाको एउटा घर बनिहाल्छ। तपाईँको अंशमा स्वार्थी कुरा होइन, आमालाई नि पालिन्छ, कसले हेर्छ त?
यस्तो यस्तो स्वार्थी कुराहरू चाहिँ देख्यो त, हेर्ने गर्ने के पनि होइन।
मैले नहेरेर म सँगै राखेको छु त हेर्छु त।
हेरिस् ख्यापा पारेर हेरिस्।
हेर बुहारी, म साह्रै तिमीहरूको धेर भएको रहेछु, मेरो अंश पनि दिया हो, आमाको कति पाउँछ दिया हो, म थपक्क आमा लिएर अलग्गै बस्छु। म
होइन के दिदी, तपाईँ हामीसँग बस्नु मसँग बस्नु क्या छुट्टी, म र तपाईँ सँगै बसौँ।
के भन्नु बुहारी, पछि गएर के हो के हो नि बा, तिमी पनि अर्काकी छोरी, भाइलाई त्यसै पेलिहाल्छौ, अब भनेको मान्नै पर्यो भयो, पछि गएर नराम्रो हुने हो कि बरु आमा लिएर म अलग्गै बसेर पाल्छु, आमालाई हेरेर बस्छु।
म त्यस्तो नराम्रो छैन के, उनी जस्तो छैन म।
यो कसी चाहिँ भन्ने त यो दुनियाँलाई थाहा छ के। यो त झन् यो बाहिर रूपकी मात्रै राम्री हो, यसको मन त यति कालो छ, यति कालो छ नि, यसले अहिले भर्खरै बोलेको शब्दले पनि थाहा हुन्छ त बुढो। तिनजनाको अंश एउटा पार्छौँ, बिल्डिङ ठड्याएर बस्छौँ रे, हेर्नु त त्यता,
पालेसी के अरे म काटेपछि हात चाट्न पाइन्छ त आमालाई दिदीले पालेसी त बिल्डिङ त ठडाउँछु त, तिमीलाई के को रिस हो त नि फेरि? सके खुबै भयो, तिमी नि पाल अनि गर ठडाउ बिल्डिङ।
देख्यो त, देख्यो। हुन त त्यो केही नभएको केही छोरी यस्तै हुन्छन् क्या, अलिकति हुने ठानेमा आएपछि।
ओहो कति हुने खाने फेरि, कति हुने खाने, मेरै जेठानी कति हुने खाने।
अब मेरो माइती त खानदानी हो भाइ, खानदानी हो। मेरो माइती त कति हो कति, राजखलक हो मेरो माइती, देखिस्।
त्यही भएर भाउजू बुहारी छुट्टै र बुच्चै हिँड्छ न, आमा नि छुट्टै र बुच्चै हिँड्छ।
यो दिन रातको हल्ला र खल्ला गरेर म तिमीहरूको रिडो पाडो सहेर म बस्न सक्दिनँ। बरु जति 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 जे जे हुन्छ आफ्नो आफ्नो भाग लगाऊ, आफ्नो आफ्नो गरी खाउँ, त्योभन्दा आनन्द अरू केही पनि हुँदैन बुढी।
के चार भाग लगाम दिदी, हजुरलाई मैले त्यस्तो गर्दिनँ, भरोसा गर्नु। भोलि गऱ्यो भने नि तपाईँको आमाको अंश लिएर छुट्टिनु होला। म त्यस्तो गर्दिनँ कि, म त्यस्तो पापी आत्मा छैन, म हेर्छु पनि खान्छु पनि, त्यो त मेरो अधिकारको कुरा हो।
भाइ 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 पनि आओस्, उसँग पनि सरसल्लाह गरौँला, चारैजना पाँचजना बसेर सल्लाह गरौँला, उसले पनि के भन्छ।
के को भाइ आओस् र म फोन गरिदिन्छु, त्यही छन् आइहाल्छन् कि।
भाइलाई पनि बोलाएर यहाँ त्यत्तिकै यहाँ मलाई दिनु र उसलाई दिनु यसलाई दिनु भन्ने कुरा आउँदैन।
हेलो, यहाँ घर आउनु रे क्या, यहाँ काम परे अरे, यहाँ सबै बसेर कुरा गर्ने रे, अंश बन्ड गर्ने रे। ल ल ल ल ल ल,
के गर्नु, मेरो त अब बुवा पनि हुनुहुन्न, आमा हुनुहुन्छ, एउटा रोगी आमा पालेर बसिरहेको थिएँ माइतमा। माइतमा बुहारीहरूले देख्न सकेनन्। अब मलाई त अंश दिनु आमाको पनि मेरो पनि, कुनै भाइसँग पनि बस्दिनँ म, सबै उस्तै हुन्। पछि गएर आमा लिएर म अलग्गै बस्छु, जे गर्छु गर्छु म आफै गर्छु, म सक्दिनँ यसरी।
के भन्ने अब,
अंश त पाएको पाइ हो, म त मेरो तर्फबाट झन् म त दिँदै दिन्न, दिदीलाई भनेर दिँदै दिन्न क्या म।
उ त मेरो माइतबाट ल्याएको कुरा यिनी जेठान दिदीले रिसले नुन हानिदिन् क्या, झोर्का त्यसरी भाइ
अँ के हो खानिदिएको मैले नुन यति ल्याएर खाँदै थिएँ, तैँले कतिसम्म देख्न सक्दिनस् है मलाई।
किन झोक्रा त त्यो कस्तो रिस गरेको होला।
माइतबाट ल्याउने भनेको तेरो त्यही त हो नि। मैले भनेको ए पैसा सैसा पिट्टा पिट्टा पारेर सुन चाँदी लिएर आउँछु म माइतबाट आउँदा, त ल्याउने भनेको कुखुरा चल्ला बाख्रा त्यही त हो नि।
त्यही माइतले सुन चाँदी पैसाको बिटो दिएर यहाँ एक अंशको लागि आमाजुसा हेनालुस गर्न पर्यो।
किन देखाउनु पर्यो त, तिमीलाई देखाउनु पर्ने भन्ने छ र?
के भयो के भयो, किन बोलाएको?
अंश बन्ड गर्न पर्यो अरे के अंश बन्ड?
ल भाइ पनि आइपुग्यो,
यहाँ हजुर कि चौथानी बुढीसँग सोधिस्यो के भएको भनेर देवर बाबु।
लु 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 भाइ पनि आइपुग्यो, लु बस यहाँ भाइ, बस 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 बस।
अब के भन्नु र, बस्नु नि दाइ, बस्नु, सबै बस्नु के, बस्नु बस्नु दाइ भाउजू बस्नु ल, दिदी बस्नु नि तपाईँ
जैँ चेला आए जस्तो के को कुर्सी र उदेको बस्नु क्या कुरा गर्नु यहाँ क्लियर कुरा।
बस्नु। के हो र कुरा खास, म अलि हतारमा नि थिएँ।
हिँडेर आयो थाकेर आयो भाइ।
हतारमा तिमी फेरि जहिलेको हतारमा हुन्छौ, कुरा के हो घरको केही बुझ्नु छैन।
बस्नु बस्नु, म बस्छु के।
त मैले अंश खान लगाइसकेँ, हतारमा हिँड तिमी।
ए देउरानी एउटा कुर्सी पिरा ल्याउन सक्दिनस् भनेको त,
के कसले खायो?
के
एउटा पिरा कुर्सी ल्याउन सक्दिनस्? यहाँ उभिएर ठिङ्गा पुर्लाएर बसिरहेको छु म चाहिँ।
जहिले तिमी ल्याऊ, म मेरो पोइलाई चाहिँ ल्याइदिन्छु बरु।
ए होइन
उसको पहिला मात्रै चाहिने काहीँ नभए मलाई पनि ल्याए एउटा यहाँ।
ल ल पोइयोमा बस।
भाउजू बस्नुहुन्छ ल, बस्नु भाउजू।
हो यो हो नि त पारा त,
यो भाउजू भनेपछि मरेको नि यो
अरे दाइ भाउजू भनेको आमा बाउ
आखिर देवर भने देवर
माया गरेर दियो आफ्नो
जस्तै त।
तेरो जस्तो दिमाग हुनु पर्यो नि,
पोइलाई बसोस् भनेर, उसको भाउजू भाउजू जतिखेर पनि
दिमाग हुनु पर्यो नि त त्यसको त।
यसमा बस्नु, यसमा बस्नु, म त्यसमा बस्नु।
ल हुन्छ हुन्छ, देवर भने देवरै रहेछ नि, भाउजूले के भन्नुपर्छ भने थाहा छ।
बुद्धि नि अलि होचै त छ के रे, बसाइ पनि होचैको छ रोज्छ के यो मान्छेले त।
कुरो के भएको के? हे बसाइ तिम्रो फेरि कुरा यति जिद्दी र यति धेरै बाठो दिमाग लगाउँदा नि पागल हुन्छन् के मान्छे।
अलि ढक्क कुर्सीमा बसोस्।
धेरै दिमाग नचलाऊ भन्छु मैले।
लु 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 भयो, जे जे कुरा भयो नि भाइ पनि आएको छ कि तिमीहरूको मनको सन्तोक मन सफा पार के के भन्नुपर्ने कसो पर्ने।
कुरा के भएको छ र, के भयो, कस्तो?
अब यहाँ अंशको कुरा गर्ने, घरि के भन्ने घरि के भन्ने घरि के गर्ने, म त वाक्कै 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 लागिसक्यो। उहाँ बुहारीलाई सोध, यता भाउजूलाई सोध के के हो।
यहाँ सुन्नु देवर बाबु,
अब अर्थ लाउला नि त उनीहरूले।
ल यहाँ एउटा कुरा फेरि यहाँ मेरो माइतबाट ल्याएको यिनीहरू नुन खानिदिएर यस्तो गराइन कि यो झोक्रेर हेर्नु
कुरा के भएको भनेदेखि
अब
ठुलो कुरा लिएर आइरहेछ कि यो फेरि काहीँ नभए कि
हुर्के बढे त सबैले अब खाइन्थ्यो नि त,
अब यो
अहिले लात्तीले दिएर पर उछिटाइदिन्छु मैले यसको यो माइत न घर।
हुर्के बढेदेखि त सबैलाई हुन्थ्यो, सबैले खाइन्थ्यो, एउटै कन्तीमा पाक्ने त हो, सबैले खाइन्थ्यो।
ठुलो कुरा हेर, एउटा कुरो गर्ने यहाँ ल्याएर हतार पहिला देखाउनु पर्छ त त्यसले।
अब के गर्नु,
नुनै हालेको हो र भाउजू?
अँ हालिदिएको नुन चिनी सबै हालिदिएको, जीवन जल बनाएर खानिदिएको त्यसलाई।
भाइ यसले गर्छ, यसले जे गर्छ एकदम उसले गरेको कुरा कहिल्यै मैले गल्ती गरेँ मैले हो भनेर ऊ कहिले हुनेवाला छैन एकदम।
ए बाबा भाउजू, मैले तपाईँलाई कत्रो सम्मान गर्छु, कमसेकम यो त यिनको रिस त ठिक छ, त्यो पशु पन्छीलाई के रिस देखाउनु भयो त?
बेकार त्यो पशुलाई गरेको छु, मान्छेलाई गर्नुपर्ने रहेछ बरु एक दुईजना न यहाँ मलाई जति गरे पनि सुख दिँदैनन् कहिले।
के भन्ने भाउजूले त्यस्तो गरे हो कि अब यिनीहरूको कुरा त्यस्तो, म त केही बुझ्न सक्दैन।
कुरा त्यस्तो रे फेरि त्यो झोक्रेको थाहा हुन्न भनेको रिस नि मेरो माइतीले दिएको।
अँ ठुलो सम्पत्ति लिएर आएको थियो उसले यत्रो कुखुरो, अँ त्यही पनि मैले मार्दिनँ खोजेँ।
अब हुर्के बढ्यो भने त एउटै कन्तीमा पाक्ने हो, सबैले खाइन्थ्यो, त्यस्तो गर्नु नहुने थियो।
अब यो त अब पशु पन्छीको जात हो कि यस्तो त नगर्नु खै
कसले गरिदिएको यो?
तिमी पनि उतैको कुरा सुन न, सबैले एकलौटी पाएर के मलाई।
होइन, मैले देखेको छैन, मैले तिमीलाई भनेको पनि होइन।
अनि के हावा कुरा गरिरहेको छौ त तिमी चाहिँ फेरि अरू अरूको कुरा सुनाएर यहाँनिर मलाई।
भयो कि यो चल्लाको कुरा छोड्नु यार, यहाँ के को कुरा, पोइन्टमा कुरा गर्नु ल।
भाइ मलाई बुहारीले आजै निस्केर जा, भोलि नै निस्केर जा, के खाना बिहा नगरिकन बसे कि भनेर भन्छ। म कहाँ जाउँ भन् त? मैले यही आमा बाउ पनि मरेर गएँ, आमालाई स्याहारेर म बसेँ बिहे नै नगरिकन। यही आमा जस्तो कमजोरी हुनुहुन्छ, ऊ लखर लखर डुल्छ दुनियाँ, आमा जो कुरा गरेर हिँड्छ, अनि घरमा आयो मलाई यत्र आँखा फुकाएर हप्काइ दप्काइ गर्छ।
छोरो यहाँ
के गरौँ म? मलाई त मेरो अंश दे, म आमाको अंश दे, म थपक्क अलग्गै बस्छु, तिमीहरू के भन्छौ?
कहाँ हिँडेको बाहिर बाहिर
मैले त्यही सल्लाह गर्न बोलाएको भाइ।
म त के भनौँ दिदी, अब त्यस्तो कुरा त नगर्न पर्ने हो भाउजू। अब यही एउटा छाप्रो छ जग्गा भनेको त्यति तलको त्यही
त्यसको बुद्धि हेर्न, त्यसको बुद्धि हेर्न, त्यो नानी डराइरहेको छ त्यो चल्लो समाउन, उसलाई उहाँ चल्लो समाउन दिनुपर्ने उसलाई बुद्धि हुनु पर्यो नि, चारनाको बुद्धि छैन, फुर्ती मात्र धेरै।
नचलाऊ के, यहाँ कत्रो कुरा भइरहेछ, तिमी फेरि के चल्ला र सल्लाहको पछाडि लागेछौ?
बुद्धि साह्रै भएको मेरो छोराछोरीलाई के गर्नु पर्छ के गर्नु पर्दैन मलाई थाहा कि कोहीले सिकाउनु पर्दैन। कति रमाउँछ आफ्नो मामा घरबाट दिएको चल्ला भन्ने मलाई थाहा नि।
बच्चा डराइरहेछ वा चल,
अनि चल्लालाई त्यहाँ राखेपछि त मर्छ त।
बच्चा डराइरहेछ हो।
अनि
अब यसै मारिदिइसके जेठानले, अब के मर्ने, आधी मरिसक्यो।
त्यो कुरा छोड के यार। यहाँ
कुरा गर के कुरा गर, अंश बन्ड गर अरे, धेरै घुमाएर फिराएर कोहीले कुरा गर्न परेन।
दिदीलाई र आमालाई दुई अंश, तपाईँलाई र दाइलाई दुई अंश गर्नु पर्यो अरे क्या। यहाँ कुरा यही हो, कति क्लियर बोल्न नसकेको कोही पनि।
तैँले बोलिस् त भइहाल्यो त। अब
कस्ता कुरा हुन्, यति जब चपेर होला है सबैले अंश बन्द बाँधेर
अब चपेरो छ भनेर सबैले त्यही लुसा लुस हाना हान गरेर बसेर भएन त। अब चपेरो भयो नि लपेरो भयो नि अंश त जति जति एक हात पऱ्यो लाम्नै पर्यो, एक बित्ता पऱ्यो लाम्नै पर्यो।
लामला त नि अंश नलाम भनेको हो र मैले भन्न खोजेको। कट भयो के भयो? ए त्यस्तो नगर न।
उनी बसेकै हुन् के
ल लामला त नि अंश नलाम भनेको मैले कुरा होइन, मैले भन्न खोजेको म पनि जागिर खाँदैछु, अब सबै कुराहरू सेटलमेन्ट भएर अलिअलि पैसा कमाएपछि मैले नि अन्त जोडौँला, अनि दाईहरूको पनि अलिअलि पैसा कलेक्सन गरेर केही घरजमको अन्त लिन सक्ने अवस्था भयो भने ठिकै छ, कति कति पर्छ बाँडौँला भन्ने कुरा हो कि मेरो चाहिँ।
त्यही हो, मेरो पनि भनाइ त्यही हो।
त्यही हो के अरे। अब तपाईँको बुढीले फेरि किन जतिखेर पनि दिदीलाई निस्की निस्की भन्ने, मलाई उत्तिकै काममा खोजान्ने, आफू 8 बजी आनन्द सुत्ने, अनि गाममा गएर बुहारीले दैलो चिसो नि पारिदिने भन्ने, के अरे आमाजुले यसो गर्छ भन्ने किन कुरा काट्ने त हाम्रा?
त्यस्तो त भन्न भएन नि भाउजू।
हाम्रो दाजुभाइको कुरा मिल्छ, सल्लाह मिल्छ। अब यी आइमै खाल घरमा अब रणाको हुन्छ, मिल्दैन के
आइमाई खाल होइन तपाईँको आइमाई खाल, हामी देउरा आमा अमाजु बुहारी त मिलेकै छौँ।
मिलिस मिलिस धेरै मिलिस, गर्न परेन त भनेको, गर्छु भन्न बसेपछि त गर्न परिहाल्यो नि त। घरको सामान्य काम गर्न सक्दिनँ र अहिले नै के यहाँनिर कुजे भएर बसेको तिम्रो
के गर्नु भएको छैन, के गर्नु भएको छैन, सबै त गर्नु भएको।
दिदीलाई
यसले त सबै माइतीबाट ल्याएकी छ, यो जग्गा पनि माइतीले नै किनेको, घर पनि माइतीले बनाएको, यो त एकदम खानदानीको छोरी हो।
के कर पैसाको मुठा मुठा ल्याउँछिन् रे, सुनका पोका पोका ल्याउँछिन् रे, मैले चाहिँ कुखुराका चल्ला बाख्राका पाठा ल्याउँछु अरे क्या।
यो त यसलाई त अनि यसले
भएको कुरा गरे हो मैले, तैँले गर्ने नै त्यही हो। अनि अर्को कुरा ए बुढा भनिदेऊ त, यो घरमा यो जग्गा जमिन त मेरो भनेको छुइनँ मैले, तर यहाँ घर भरिएका जति पनि सामान छन् के मेरो माइतबाट दाजु ल्याएको हो कि होइन भन त?
हो। त्यो त हो, त्यो त
तिम्रो बाले कबडमा काम गर्छन् क्या यस्ता टिनका पुराना टिन दिने, अलि दिनु दिनु बलक्कै गाह्रो लगाइदिएर आउँछु।
यसको कान फुटेको छ कि क्या? मैले घर त मेरो हो भनेको छैन त, जग्गा मेरो हो भनेको छैन त। यहाँभित्र भएका यी कुर्सी टेबलहरू जति पनि राम्रा सामानहरू यहाँ छन् नि, यी सबै मेरो माइतबाट ल्याएको, त्यो कुरा याद गर अलिकति।
ठिक छ, ठिक छ भाउजू, तपाईँले ल्याउनु भयो, ल राम्रै गर्नुभयो। तपाईँको यो दाइजोमा आएको सामान हामी बाँडेर लिँदा नि लिन्नौँ। अर्को कुरा फेरि यो आमा जिउँदै हुनुहुन्छ, दिदीले आमालाई कुरेर बस्नु भएको छ, ठिक छ, तपाईँहरू मिल्ने जस्तो मैले छाटखाट देखेन दाइ, हेर्नुहोस् है। अब दिदीलाई नि यसरी पीडा सधैँ सधैँ पीडा भएर बस्न सक्नुहुन्न दिदी। आमा पनि अब यस्तो अवस्थामा हुनुहुन्छ, अब म पनि जागिरमा काठमाडौँ बस्ने, अब मैले आमालाई स्याहारेर कुरेर बस्न सक्ने भएन नै, सिधै कुरा। अब तपाईँहरूले पनि आमालाई हेर्नुहुन्न भन्ने कुरा नि यहाँ स्पष्टै देखियो। अब हेर्ने दिदीले नै हो। अब मेरो फाइनल कुरा भनेको ठिक छ, भागबन्दा गरिदिनुहोस्, दिदीको आफ्नो भागमा नि आउनु पर्यो, आमाको भागमा नि आउनु पर्यो, तपाईँहरूको नि मेरोमा नि आउनु पर्यो। मैले मेरो अंशको भाग म आमा र दिदीलाई दिन्छु,
अनि तिम्रा छोराछोरी चाहिँ के माटो खाएर राखौँ मैले?
म कमाएर गरौँला, त्यो फाल्टु कुरा नगर। यो यत्रै चपेरो लिएर तिमीलाई पुग्ने नि होइन, छोराछोरीलाई भविष्य बन्ने पनि होइन।
अब करोडपति पैसा बनाइदेला नि उतै लर भविष्य।
माखाको चित्त गर्न हुन्न, कमाम्ला, उमेर छ, समय छ, गर्ने हो, हात पाखुरा छ।
बुढो भइसक्यो, 40 काट्न लागिसक्यो, अझै उमेर छ, उमेर छ 16 वर्षले जस्तो।
अनि यो दिदी र आमालाई यस्तै हालतमा छोड्ने
मैले भनेको छु त दिदी र आमा हामी सँगै बसौँ भनेको छु त, मैले के नराम्रो भनेको छु? भनेको छैन दिदी मैले।
बस्नुहुन्छ?
जान्न बाबा, म जान्न नानी, म जान्न, पछि गएर यस्तै हालत हुन्छ मेरो, पछि गएर यस्तै हालत हुन्छ। 2-4 महिना मात्रै होइन, मैले अब बाँचुन्जेलसम्म बस्नुपर्ने हुन्छ।
ल भइगयो त्यसो भए मलाई सर्ने होइन, हाम्रो अंश दिदीले खान्छन्। ल हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न।
मैले नि त्यही चाहिँ भनेको हो।
ल त्यसो भए ल हामी काठमाडौँ गइन्छ, हाम्रो अंश दिदीले खानुहुन्छ, हामी छोरो उतै पढाइन्छ।
हुन्छ दाइ,
अब दिदीले खाए नि भाइले खाए नि अंश बन्ड गरेर गइसकेपछि यो दिदीले यो आमाको थुतुरो मैले देख्नु भएन है, फेरि मलाई कुनै पनि डिस्टर्ब हुनु भएन।
किन थुतुनो नदेख्ने? त्यसो भए पर्खाल लाउ मजाले, ऊ आकाशै छैन गएर पर्खाल लाउ, होइन भने देखिन्छ थुतुनो, वल्लो पल्लो घर थुतुनो देखिन्न।
लाउँछु अनि कहाँ गएर बस्छन् बस्छन् के,
दिदीहरू कहाँ चाहिँ, तपाईँहरू चाहिँ कहाँ गएर बस्ने हो? बस्नुहोस् दाइ, दाइ तपाईँ आफै गर्नुहोस्, बरु त्यति पनि लाग्दैन भने दुई भाग लगाउनु, दुई भाइ बनेर दुई भाइले खानु। ल मैले
तँलाई चाहिँदैन,
हुन्न हुन्न, अंश त चाहियो के रे नि, के को दुई भागले खाने हो?
त्यही भन्छु,
अनि तँलाई चाहिँदैन
मलाई चाहिन्न दाइ। अब
चाहिन्छ चाहिन्छ, उनले चाहिन्न भनेर हुन्छ? ए मेरो छोरो हो, भोलि अंश चाहिन्न यसलाई,
उसलाई चाहिएछ नि त फेरि काहीँ नभए अहिले भन त मेरो करोडपति लोग्ने भन्ने
चाहियो।
भयो के नकर, कति न छ र बाबा, कति न छ र,
तिमी जाऊ, यिनलाई कुरा गरेर हुन्न, यिनी जाऊ, मेरो कुरा हुन्छ यहाँ, मेरो चल्छ है। ल यिनी जाऊ,
कस्तो कुरा गरेको, कति न छ र भनेको
होइन। जे
जति भन्छ चाहियो, एक हात एक बित्ता जति भने मलाई त चाहियो भन्छ, चाहियो चाहियो।
भाइले पढेको छ, अब जागिरे छ, भाइले कमाउला।
मैले नपढ्नु भने चाहिँ भाइले नपढ भन्छ तपाईँलाई।
ए बाबा जेठो बाठो मान्छे, उनले नि त घरको सबै कुराहरू हेर्ने
घरको व्यवहारले गर्दा
के घर
बाउ
नपढे मेरो बुढाले बढी नबोल त,
हुन्छ के कामै?
बाउ बितेर गए, मैले पढ्न पाइनँ।
घरको व्यवहार सानैदेखि धान्नु परेपछि
दुनियाँले गोठालो लाएर नि पढेन, बुद्धि नभएर पढ्ने हो, दोष त घर व्यवहारलाई लाउने हो।
त्यस्ता कुरा चाहिँ गर्नुहुन्न कि जे भयो नि मर्दा पर्दाको नुन बार्ने दाजुभाइ हो। यसरी
उसले नि सोच्न पर्छ, एक करोड नुन बारिन्न, दोहोरो बारे बारिन्न, एक करोड नुन बारिन्न।
म यसरी फाटो ल्याउन चाहिँ चाहन्न। हेर सुनिता दिदी र दाईले बिचरा पढ्न पाउनु भएन, त्यो भनेको के भन्दाखेरि हिजोको दिनमा अवस्था हाम्रो त्यस्तै थियो, उहाँहरूको समय त्यस्तै थियो।
ए ऊ त पिएचडी गरेको के रे, अब दिदी र दाइले पढ्न पाएनन् के, उसले पिएचडी गरेको अमेरिकाको ह, अनि उसले त दाइ दिदीले पढ्न पाएनन् के।
केही नभए नि मैले त ब्याचलरसम्म त गर्न पाएँ नि त। अरे छोडिदेऊ कि कति अंश छ र बाबा, यति ठुलो रनाको मचान्छौ।
धेरै व्रत कुरा नगर के, जाऊ तिमी काममा।
हामीले भने एक दुई क्लास पनि पढाएको छैन, भाइले सामान त ब्याचलरसम्म त पढ्न पायो नि त।
आयो पढ्ने मान्छेले 80 वर्षमा गएर भर्ना भएन, जाऊ भर्ना भाउ।
अनि त्यही भन भाइले जे भने पनि जसो भने पनि भाइले बोलेको कुरो एकदम सही छ।
अब बुहारीले राम्रो सल्लाह दिँदैछ।
दुई भाग गर्ने, दिदीले एक भाग खान्छ, हामीले एक भाग।
एक भाग खानुहुन्छ ल तपाईँहरू एक भाग खानु भयो।
भाइको जागिर छ, कमाउँछ गर्छ।
ए भाइको अंशै मास्ने, कस्तो अंश मास्ने दाजु रहेछ, आफै पाप लाउला खलकै
मैले मेरो तर्फबाट दिएको हो के, मैले
ए तिमीलाई
मास्सेला।
नबोल कि कति चर्को स्वर बोलेको।
यो कति बोलेको यस्तो थुक्नु। मेरो बुढोले तेरो बुढोको अंश मलाई दिए भनेको छ र त त्यसरी मुख बजाइरहेको छ चौकीदेखि।
किन नबजाउनु त नि, भाइले ला भनेपछि ल्याम्मै लिइहाल्ने के रे, होइन भाइ तेरो भागको पनि चाहिन्छ भन्ने होइन।
ए बाबा,
ए भनेछ मेरो बुढो, तेरो कान अलिक फुट्नलाई नि, तेरो कान फुट्नलाई सुन्नु पर्दैन भनेको।
म त तिनवटा गाउँ राखेर सम्म जोडाउँला है दाजु, विचार गर्नु।
त्यस्तो फाल्टु कामहरू गर्ने होइन सुन्दा। हाम्रो छोराछोरीलाई हामीले व्यवस्था गर्न सक्छौँ।
तिमीलाई फेरि लोभ लाग्छ नि त अर्काको अंश र वंश।
म तिमीलाई काठमाडौँ लिएर जान्छु, 15 दिन एक महिना बस,
निकाल्नु भनेको कुरा बुझ्नु छैन।
अब निक्लिँदैछ त भाइले, अब दिँदैछ, निक्लिन्छ होला।
15 दिन एक महिना पुर्नु दाइ, म चाहिँ बुहारी लिएर जान्छु। अहिले म हतारमा छु, कामले आएको थिएँ, म जान्छु। पछि चाहिँ म आएर यिनीहरूलाई लिएर जान्छु, तपाईँहरूले अनि त्यसरी मिल्नु होला।
तिमी त सुभाषेको पछि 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 नहोइन, खालि काम छ काम छ भन्दै एक रुपियाँ केही सहयोग गर्ने होइन, केही गर्ने होइन।
अफिसकै काममा हो के?
हुन्छ अफिसको काममा त्यसले कहाँ गएर के गरे अफिसको काम हुने त्यसको हली जस्तोको
ल ल ल ल ल ल, राम्रोसँगले जानु ल
कस्तो कुरा हो दाइ, म गएँ अहिले।
एक गिलास चियाको भरमा दिन बिताउँछ त
ल ल ल।
दिदी पिर
ल ल दाजु
सुभाषले, यो मेरीको पछि लाएर दिन बिताउँछ।
नगर्नु, पिर नगर्नु दिदी, यो कुरा तिमी धेरै नबोल है, कुरा मिलाएर गर्नुपर्छ।
चोथाल्नीलाई केही गर्दा नपुग्दो रहेछ। ए बस र बुढा, तिमीलाई त के भयो फेरि, बस क्या यहाँ।
ल तपाईँहरू मिल्नु,
त्यो साह्रो
ल बाबु ल,
ल
थेचारेको त नि,
राम्रोसँग जा।
टेन्सन नगर्नु।
ल
अचम्म रिस उठ्ने देखेन उहाँ, यसलाई केही गर्दा नपुगेको त्यो हाम्रो देवरले भनेको केही नमान्ने, यो काहीँ नमान्ने।
मान्दैन नि तिमीले कुन थाहा मान्छौ र?
मानेछु मेरो बुढो भन्नु
हेर्नु दाइ, भाइले लिए भने नि अंश मैले दिन्न, गाउँ जोडेर कालो मुसो लाएर भाइको अंश मासेर खाएको भनेर लहर दिने म त। त्यस्तो ऊ पारी गाउँको एउटाले भाइलाई त्यस्तै मारेर खाएको थियो अरे, आफूले अलि धेरै उता बजारतिरको अंश पारेको थियो अरे, खलकै मासिएको थियो अरे, त्यस्तो डर लाग्दो पो हुन्छ, विचार गर है दाइ दिदीहरू।
यसले नै जाने कि रहेछ सबै कुरा, खुब जान्ने के त काहीँ नभए
जानेछु मासिन्छ खलक। आइज छोरो हिँड उता पल्ला घर जाऊँ है बसौँ।
मुख पनि के साह्रो चोथालो।
खै भाइले त लैजा दिदी मलाई चाहिँदैन भनेर गयो, अब तिमीहरू भने मान्दैनौ, के गर्नु? म त यो घर छोडेर हिँड्न पनि सक्दिनँ बुढी, म कहाँ जानु यो बुढेसकालमा? अब आमा स्याहारेर बस्छु, कि त मलाई अंश चाहिन्छ, म त सक्दिनँ छोड्न पनि, अन्त अब घर बस्न पनि मिल्दैन, त्यो कहाँ बस्नु, मलाई अंश पनि चाहिन्छ, कि त भएन म घर रुँगेर यही घरमा बस्छु। भाइले त मलाई अंश दिई मेरो त चाहिँदैन दिँदैन लैजा भनिसक्यो, तर बुहारी मानेको छैन। बुहारी हो के भन्छ, मलाई चाहिँ कसरी हुन्छ मिलाइदिनु, म अरू कुरा केही पनि जान्दिनँ।
त्यही त अब बेलैमा तिमीले उहिले जमानामा उसलाई बिहे गरेर सर्लक्क उसको घर पठाइदिए भए अहिले यो दुनियाँ यो घर झगडा हुन्थ्यो, न दाजुभाइमा झगडा हुन्थ्यो, न देउरानी जेठानीमा झगडा हुन्थ्यो, न केहीमा झगडा हुन्थ्यो। ए आमाजु ढोक्रेर यहाँ बस्नाले गर्दा अहिले यहाँ घरमा यत्रो झै झगडा भएको छ।
बुद्धि पुगेन त्यतिखेर, के गर्नु। उसले पनि अब मेरी आमालाई अब स्याहार गर्ने कोही हुँदैन, दाजुभाइ भनेको त्यस्तै हो, बुहारी भाउजू आएपछि झन् गाह्रो होला भनेर उसले पनि अब बिहा गर्न मानिन।
फुक्क तेरो बुद्धि, म त्यतिखेर बिहे गरेर गएको यो आमाको कुन हालत हुन्थ्यो? तेरी चोथाले बुढी यस्ती छे, कुन हालत हुन्थ्यो आमाको? अहिले म बिहे नगरिकन बुढेसकालमा बिहे नगरिकन कन्या बुढी कन्या भएर यहाँ आमाको स्याहारेर बसिरहेको छु, तेरो घर हेरेर मैले बसिरहेको छु। तेरो बुद्धि त्यही हो? औषध दिन सक्दैन मलाई कति पैसा हुन्छ, मलाई आधी पैसा दे, कति भेट्छु म, मेरो थपक्क छैन पैसा दे। कहिले आमालाई एक दिन छोएको छस् तिमीहरूले? कहिले आमाले त्यहाँ हगी मुती गर्दा पनि आमाले कहिले लुगा फेरिदिनु, यसो नुहाइ धुवाइ गरिदिनु, मुखसुख धोइदिनु गरेको छस्? जहिले मैले गर्नुपर्ने छ।
तिमी बस गर्ने त्यही गर्न बसेको त तिमी गर न त नि।
हो त्यही गर्न बसेको र चुप लागेर बस्नु भयो। तिमी त हिजो अस्ति आएको, तिमीले मेरो मुख हेर्नु छैन, आमालाई गर्नु छैन, तिमी निस्केर जाँदा हुन्छ। तिमी निस्केर जाऊ, मलाई हेर्नु पनि पर्दैन, आमालाई हेर्नु पनि पर्दैन। म जसरी हामी चल्छौँ चल्छौँ।
ठुल्ठुलो कुरा नगर दिदी, हेर है अंश बन्डको विषयमा तिमीले अहिले आएर यो अवस्थामा तिमीले अंश खान्छु यो घरको भनेर तिमी ढोक्रेर बसेर रहेछौ होइन घर। अहिले बुझियो यस्तो कुरा। अब तिमीले अरू केही नगर, अब यो यत्रो घर के कता कता बाँड्ने के के गर्ने, अब मलाई 15-20 लाख जति रुपियाँ पैसा देऊ अनि यो घरमा तिमी बस, अनि हामी हाम्रो लोग्ने सस्ने मेरा छोराछोरी लिएर म जाउँला।
ल म आधी बेचेर दिन्छु, आधी बेचेर दिन्छु। अनिखेर के गर्नुपर्छ, तिमी निक्लेर जाने हो कि बुढा लिएर जाने हो गर, म मेरो खुसी गर्छु, मेरो आमालाई म जसरी गर्छु गर्छु म।
ल ल अब तपाईँको कुरा त्यही हो भनेदेखि मलाई मैले पाउने जति 15-20 लाख रुपियाँ जति मलाई दिनु होइन, जग्गा बेचेर हुन्छ के गरेर हुन्छ, अब कसो गरेर हुन्छ, अब पहिला पहिलादेखि छुपाएर पनि राखेको थियो होला, अब यसो उसो गरेको पनि हुन्छ नि त घरमा होइन, त्यो पैसा मलाई दिनु। अनि त्यस पछाडि आफ्नो आफ्नो गरेर खाम्ला, तिमीहरूको आमा छोरी तिमीहरू आफ्नो तरिकाले गरी खानु, हाम्रो लोग्ने स्वास्नी हामी आफ्नो तरिकाले गरी खान्छौँ। अब आइन्दा यस्तो यो अंश बढ्नको विषयलाई लिएर, यो दुनियाँ दिवानालाई लिएर यो घरमा झै झगडा, यो समाजले देख्दाखेरि लाज मर्नु केही पनि नहोस् है। अब आइन्दा मैले पनि केही भन्दिनँ, तपाईँले पनि मलाई केही भन्न पाउनु हुँदैन।
ल ल ल ल, यति भए ढुक्क हुन्छ।
अब यो यत्तिकै अब यहाँ भन्दा त भयो नि, दिल खुसी भयो नि।
हुन्छ हुन्छ।
अब ल हिँड है बुढाभित्र, तिमी पनि के लाटाले पापा हेरेर चाहिँ हेर्छौ।
ल आमा, अब उनीहरू त गइहाले, छुट्याइदियो। अब हामी जसरी भए पनि अब गरी खानुपर्छ, के गर्नु त। म हुँदै डर नमान्नु, म स्याहारौँला। अब के गर्नु, यस्तै हो बैगुनी भाइ बुहारी पाएपछि यस्तै हो।